या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। र 14 गते महाअष्टमी कालरात्रि परेको छ मङ्गलबारको दिन। र त्यसै पनि कालरात्रि सबै कुरालाई डरलाई त्रासलाई हरण गर्नका निमित्त माताले कालीको रूप धारण गर्नुभएको छ कालरात्रि। र मङ्गलबारको दिन पनि परेको छ र महाअष्टमी पनि परेको छ र यो दिन विशेष पूजा आराधना गरिन्छ। र यसै गरी 15 गते बुधबारको दिन महानवमी परेको छ भने 16 गते बिहिबार विजयादशमी र देवी विसर्जनको समय बिहान 9:23 रहेको छ। र मुहूर्त आदि विचार गरेर टीकाको शुभ साईत जो हाम्रो परम्परा अनुसार विजयादशमीको शुभ दिनमा शुभ साइतमा टीका लगाउने परम्परा रहेको छ र बिहान टीकाको साईत रहेको छ 11:53। र पूर्व मोडा लगाउनेवाला व्यक्ति पूर्व फर्केर आफूभन्दा ज्येष्ठ व्यक्तिबाट, मातापिताबाट, हजुरबा हजुरआमाबाट पूर्व मोहडा गरेर पूर्व फर्किएर शुभ साइतको टीका प्रारम्भ गर्नुपर्नेछ। र यो टीकाको साइत रहेको छ बिहानको 11:53। र यसै गरी तुलजा भवानी यात्रा दिवा 12:19 रहेको छ। स्थिरासन 1:17 रहेको छ। खड्ग यात्रा असोजको 20 गते सोमबार कोजाग्रत पूर्णिमा व्रत रहेको छ भने यसै दिन पूर्णिमाको व्रत आराधना गरिन्छ। र कोजाग्रत पूर्णिमाको दिन भगवान श्रीकृष्णले ब्रजमण्डलमा गोपिनीहरूको साथमा, ब्रजवासीको साथमा, भक्तहरूको माझमा जो जीवात्मा र परमात्माको जो आनन्दको लीला रास नृत्य गर्नुभएको पावन दिन, हाम्रो हिन्दू धर्मअनुसार प्रेम दिवस पनि भनिन्छ यस दिनलाई। यो कोजाग्रत पूर्णिमा असोजको 20 गते परेको छ। त यो मैले नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति नेपालबाट प्राप्त भएको साहित्यको विषयमा जानकारी प्रदान गरेँ। अन्य पनि जानकारी लिएर हामी आउनेछौँ यहाँहरूको माझमा। हेर्दै गर्नुहोला, सेयर पनि गर्नुहोला। जिज्ञासा लागेमा, केही जिज्ञासा भएमा तल दिएको स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। यहाँहरूको दिन शुभ रहोस्, जय होस्।